तपाईँको नाम बताइदिनु न।
मेरो हस्त श्रेष्ठ हो हजुर। यो चित्रे नगरपालिका 7 सिनापा 7 हो। मेरो नाम चाहिँ हस्तबहादुर श्रेष्ठ हो। चित्रेको वल्लो छेउको मन्दिर भएको छेउको घर हो।
हजुर।
अनि यहाँ म यस्तै भैँसी गोरु यस्तै बाख्रा पालन घर खेती गरेर अघिदेखिको।
ए अनि ढकमक्क फुलेको रहेछ पैँयु।
हजुर, यो पैँयु फुलेको मेरै बारीको हो सर।
हजुर।
यो अब अस्ति पनि घाँसको लागि अब यो वैशाख जेठमा चाहिँ खुब महँगी हुन्छ यसको घाँस, खसी बोकाहरू एकदम सप्रेर जान्छ, पोसिलो घाँस हो। तर किन्नु आयो तर मैले दिएन। यो फुलेको यसको सिन राम्रो छ, देख्नुमा पनि यतिखेर उसको सो राम्रो छ। अहिले गदबारी फुलहरू यो अब अरू अरू फुलहरू थुङ्गे फुलहरू फुलेको छ, तर फुल्ले तापनि यो चाहिँ ठुलो वृक्षको रुख चाहिँ गणनामा चाहिँ यो आउँछ एकदम राम्रो।
हजुर।
अनि यो मैले किन्नु आउँदाखेरि पनि दिएन। यसका फुल फुलेको राम्रो लाग्छ र यसको सिन राम्रो देख्छ। अनि सबै अस्ति पनि धेरै मान्छेहरू आए यहाँ, यो फुलको फोटो खिचेर लगे, फुलको धेरै खिचेर लगे यो रुखलाई।
हजुर। ए फुल देखेर है? हजुर।
तर मलाई पैसा दिन्छु, काटेर घाँस लान्छु भने, तर मैले दिएन। यो फुलेको फुल नै राम्रो देखेर यो अहिले तपाईँको 70 वर्षबाट नाग्यो होला यो
हजुर। 70 वर्ष नाग्यो है?
नाग्यो। मेरो बाउले यति अग्लो एक बिताको बिरुवा ल्याएर रोपेको, अनि त्यो बाउ खसेर गएको पनि अहिले 30-35 वर्ष नाग्यो।
हजुर।
तर मैले यो बाउले रोपेको भएर मेरो यो बिरुवा रुखै काटेर लान्छु भनेर पनि त्यो पलाइको लागि लान्छु तराई भने, तर मैले दिएन। पैसा ठुलो होइन, मेरो बाउले राखेको। अघिको यो जम्मा 40 रुपियाँ जग्गा छ मेरो, 5 रुपियाँको जग्गा अघिको, 5 रुपियाँको अब कसले पत्याउँछ र हजुर?
हजुर।
पत्याउँछ त?
हजुर।
पत्याउँदैन। 5 रुपियाँको एक खिल चुरोट पनि आउँदैन। तर मेरो 40 रुपियाँ जग्गाभित्रमा मेरो यो खालको रुख छ होला, 10-15 रुख छ, पैँको छ मेरो।
15वटा रुख पैँयुको छ है? ए अनि पर्यटकहरू कतिको यो रुख देखेपछि झम्मिन्छन्?
पर्यटक आउँदैन,
पर्यटक भनेको यहाँ रोकेर गाडीहरू रोकेर?
गाडीमा सुत्तै कुदाउँछ सुत्तै जान्छ। पहिला चाहिँ पैदल यात्रा ल्याउँथ्यो हो,
तपाईँले अघि भन्नुभयो नि जो अघि फोटो खिच्नेहरूको पनि उ गरे भनेर भन्नुभयो।
अनि फोटो खिचेर उनीहरूले चाहिँ लग्यो, त्यो अरू अरू फाल्टा फाल्टा हजुरहरू जस्तो आउनेले खिचेर लान्छ।
ए भनेको होइन, पर्यटक त हामी पनि पर्यटकै भयौँ नि, हामी पनि यो हिँड्ने मान्छे त यहाँनिर होइन।
हजुर, यो वरिपरि कहिले आउँछ, टाढाको आउँदैन, वरिपरिको मात्रै हो, टाढा टाढा।
ए वरिपरिको मात्रै आउँछ। सबैले मन चाहिँ पराएको छन् यो रुखलाई।
यो रुखलाई त अति मनपर्छ म, तर मेरो बाख्राहरू छ, घाँस पोसिलो
अरूले के भन्छन् यो रुख देख्दाखेरि, पैँयुको रुख देख्दाखेरि?
अति नै राम्रो सो रहेछ यो रुख, के को रुख होला भन्छ कोहीले चाहिँ। तर म उ तल बारीतिर हुँदाखेरि अनि हामीले अब तलबाट बताउनु मिलेन।
हजुर। हजुर।
अनि यो चाहिँ यो भोरीमा यति राम्रो रुख होइन, के राम्रो फुलिएको, यसको नाम के होला, हामीले पनि बुझ्नु पाए हुन्थ्यो भन्छ।
हजुर। हजुर।
अब बुढाबुढी बुढाबुढी छौँ घरमा सबै, अब भैँस एक एक भैँसी हलगोरु पालेको छ, सबै हिँड्छ।
हजुर।
अनि बताउनु पनि मिलेन टाढाबाट।
त्यही त।
अनि यस्तै हो हाम्रो ठाउँमा यहाँ आलु मकै।
अनि यो पैँयु, यसलाई पैँयु भन्छ नेपालमा होइन, जापानतिर साकुरा भनेर चिनिन्छ यसलाई।
हजुर हजुर
ठुलो मात्रामा पर्यटकहरू आकर्षित गर्छ यो फुल देखाएर जापानले होइन, तर नेपालमा चाहिँ यो हेपिएको फुल हो।
हजुर हजुर, हेपेको फुल हो हजुर।
त्यही त। अनि कस्तो लाग्छ तपाईँलाई यो पैँयुको फुलहरू देखाएर पर्यटकहरू आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
खै अब हामीले त कहाँ गएर गर्ने, कहाँ गएर बोलाउने, कहाँ कसलाई के भन्ने, हामीले त भन्नु सकिँदैन सर। अब किन भन्नुहोस् न, हामी बाहिर घुम्ने कुरो आएन, बाहिरको अब मान्छे ठुल्ठुलो चिनाजाना पनि छैन, एक एक त अफिस पनि थाहा छैन।
हजुर।
त्यो नभएकोले गर्दाखेरि हामीले चाहिँ यो घरको लागि सोकै लागि पनि सोकै लागि राखेको।
ए सोको लागि राख्नुभएको।
रुखै बेच भनेर नै आउँछ, घाँस दे भनेर नै आउँछ, तर हामी दिँदैन।
पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ कि सकिँदैन अझ धेरै मात्रामा लगाएर यो ठाउँमा होइन?
यो ठाउँमा लगाए त बिरुवा हाम्रो यहीँ उत्पादन हुन्छ, यहीँ उत्पादन हुन्छ।
सानो छैन अनि
तर धेरै भएपछि चाहिँ तपाईँको यो फुल चाहिँ राम्रो हो, काठ पनि फेरि एक नम्बर हो, पानीले हतपत कुँदैन,
हजुर। ए पानीले केही गर्दैन। अनि यसको बिरुवाहरू उत्पादन गर्न पनि सजिलो रहेछ नि त होइन, भुइँमा उम्रिन्छ आफै आफै उम्रिन्छ है, उम्रने शक्ति पनि धेरै छ यसको।
सखा जस्तै हो, उम्रिन्छ, आफै उम्रिन्छ, उम्रिन्छ। हाम्रो यो मकै बारीतिर यसको उमार्नु पर्दैन, आफै उम्रिन्छ।
हजुर।
ऊ मकैबारीतिर जताततै उम्रिन्छ, तर उखालेर फालिदिन्छौँ।
हजुर।
अब खेती लाउने बारीमा त्यसको जरा बढिजान्छ, अनि खेती त खानु पऱ्यो लगाएर।
हजुर। हो नि।
अनि त्यो भएकोले गर्दाखेरि अनि ठाउँ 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 ठाउँको चाहिँ राख्छौँ। अनि यस्ता अब खेती नलाउने ठाउँ ठाउँमा चाहिँ राख्छौँ, अरू ठाउँको चाहिँ अब उखाल्ने मास्ने नै गर्छु नि अब के त्यस्तै।
हजुर। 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 ए अनि तपाईँले खास अब कति पैसा दिएको थियो यो रुख काट्नका लागि अथवा ऊ रुख भन्दा काट्न भन्दा पनि ऊ घाँस काट्नको लागि भनौँ न।
रुख काट्नुको लागि चाहिँ, घाँस काट्नुको लागि चाहिँ 2000 रुपियाँ दिन्छु भनेर भन्यो, तर मैले घाँसको यो काट म
ए हजुर। ए घाँस काट्न दिनु भएन, घाँस काट्न दिएपछि फुल्दैन होइन?
2-4 वर्ष फुल्दैन, 8-10 वर्षै पर जान्छ ऊ।
ए 2-4 वर्ष फुल्दैन।
अब फेरि पलाउनु पऱ्यो नि, पलाउनु पऱ्यो नि।
ए
अनि रुखै काट्नु चाहिँ 15,000 दिन्छु दिएँ भने म दिन्न, पैसा ठुलो होइन।
हजुर
मेरो घरको छेउमा यसरी फुलिएको छ, यस्तो सिन राम्रो देख्छ परबाट हेर्दा, कोही बाटो हिँड्नेले पनि बसेर यो फुल हेरेर जान्छ, कस्तो फुल हुँदैछ यो, अचानक कस्तो फुल फुलेको भन्छ।
हजुर हजुर
बरु म बिक्री गर्दिनँ यो रुख, मेरो जिउभरि मेरो छोरा नातिको पालामा काटिस् उखालुस् फालुस्, त्यो अलग्गै कुरा हो।
हजुर। कति वर्ष भयो तपाईँले घाँस नकाटेको यो रुखको?
यो मैले नकाटेको त थुप्रै भयो, उँधो उँधोको चाहिँ काट्यो, अनि माथि माथिको त काटेको छैन, उँभै जाओस् भनेर नै नकाट्ने यसलाई।
हजुर। ए
जति काटिनँ ऊ झपक्क भएर जान्छ, अनि साह्रै राम्रो फुल्छ, अनि नकाटेको।
हजुर। झपक्क परेको फुल छ होइन, फुल पनि होइन, राम्रो पनि छ।
हजुर हजुर। मौरीहरू पुरै आउँछ रस लिनु, धेरै आउँछ यसमा रस खानु, कहाँ कहाँदेखिको रस लिनु आउँछ।
ए मौरीहरू पनि धेरै आउँछ है? ए हजुर
अनि चराचुरुङ्गीहरू, अनि एउटा बिरालुभन्दा चाहिँ ठुलो हो, अनि भनौँ 8-10 किलोको हुन्छ यसमा, तर त्यो धुस्रे धुस्रे गरेको हुन्छ। अब यो साउन असार जेठ असारतिर पाक्छ, यसको दाना खानु आउँछ।
हजुर। ए भनेपछि त्यो त हाब्रे होला त्यसो भने त।
हजुर, त्यो आउँछ आउँछ, आएर यी रुखमै बस्छ, खान्छ।
ए आउँछ है?
अनि यो उच्च रुखमा आएर यसको टुप्पाबाट फाल
रेड पान्डाहरू त्यो त्यसो भने त रेड पान्डाहरू होला है?
खै के हो चिन्दैन, तल पुगेर फाल हानेर 3 भल्याङ लड्दाखेरि पनि मऱ्यो नि त्यो।
ए ए तपाईँहरूले लखेट्नुभयो कि के हो?
होइन, त्यहाँबाट हामी थुप्रै यो के चिजहरू छ भनेपछि ऊ पनि आँते नि, आँतेर वल्लो रुखमा आयो, वल्लो रुखमा भुइँमा झरेर वल्लो रुखको टुप्पामा आयो, त्यहाँदेखि त्यो रुखबाट अनि तल गएर चाहिँ फोटो खिच्ने भन्दाखेरि ऊ एकैचोटि तल फाल हाने, मरेन मऱ्यो।
ए ए कस्तो कलरको थियो?
दुस्रे करल छ।
दुस्रे कलरको थियो?
हजुर, यहाँ सेतो।
ए त्यहाँ सेतो टाटे थियो।
हजुर, अनि यस्तो चिज पनि आएको छ।
ए हजुर हजुर।
तर हामी उसलाई लखाट्नु
त्यसलाई मन पराउँछ है यो पैँयुको दानाहरू खानलाई मन ए
खुब मन पराउँछ, त्यो खान्छ, यो रुख ब्यान्टाहरू खान्छ, यो नेभारेको दाना खान्छ, अनि इस्कुस पनि उसले ताछेर खान्छ।
ए हजुर हजुर
अनि हामी लखाट्दैनौँ, खाउस् उसले, केही न केही नौलो जनावर हो नि त, आएको राम्रो हो, नौलो जनावर भन्छु हामी, खेद्नु लखाट्नु केही गर्दैनौँ।
हजुर। हो नि। ए त्यही त। अब यो त्यसो भने मास्नु न तपाईँले यो पैँयू चाहिँ होइन?
नमास्ने हो, मास्दिनँ। मास्ने हो भने मैले पहिल्यै नै 15,000 दिएको दिइनँ, त्यति गरेर पनि घाँस काट्नु दिएँ 2000 रुपियाँ दिन्छु भनेर कति आयो, तर मैले दिइनँ, म नदिने यो। त्यो 2000 घाँसको ठुलो होइन, 15,000 त्यो रुखै बेचेर मलाई पुग्ने होइन।
हजुर।
अहिले यो फुलिएको उसको पनि वंश हो नि यो, के होइन, उसको पनि वंश आएको हो नि।
हो हो बैँस हो हो बैँस हो। हो नि।
अनि त्यो सोचेर पनि म दिन्न, काट्नु पनि दिन्न। अरू गाउँको मान्छेले यो त पोसिला घाँस हो, घाँस काट्नु नि, हाल्नु नि बस्तीलाई भन्छ, हाल्नुपर्छ क्या।
ए यो विशेष गरी के केलाई खुवाउनुहुन्छ?
यसलाई चाहिँ यो सबै भैँसी गोरु बाख्रा सबैले खान्छ, खान्छ यो एकदम पोसिला घाँस हो यो।
भैँसी गोरु बाख्रा सबैले खान्छ? ए हजुर।
तर म चाहिँ काट्दिनँ, यो काट्नु पनि दिन्न। अब मैले नकाटेपछि अरूलाई
अरू सबै तपाईँको अरू बोटुहरू पनि काट्न दिनु भएको छैन कि यही मात्रै?
काटेको छैन। ऊ त्यो पर पनि छ, यो तल गैरामा छ, तर मैले त्यो काट्नु दिन्न, किन यो फुल फुल फुल्छ यसरी, अनि यो फुलेकै रहरले पनि दिन्न।
हजुर। ए हजुर हजुर हजुर।
ऊ त्यो पारीतिर छ यो देवीस्थान गैरातिर, टाढा हेर्नुहोस् न, उँधो पनि छ ऊ यो तल गैरामा चाहिँ देवीस्थान हो।
अँ त्यही त हो त।
फेरि हाम्रो यो के छ, यो फुल टक्क कोपिला आउनु थालिसकेपछि उसको सिजन आयो, हाम्रो जौ गहुँ यो छर्ने चाहिँ वा उसको कोपिला आएपछि छरेपछि हामीले छेक हेर्नु पर्दैन,
हो हो। ए ए यसैले जनाउ दिइहाल्छ होइन?
हामीलाई यसैले जनाउँछ, जनाउँछ। टक्क कोपिला चाहिँ अब भरर फुल्नुलाई भयो है भनेपछि चाहिँ छरेपछि हामीले गहुँ जौ वा यो हामीले छेक हेर्नु पर्दैन।
ए रोप्न थाले भयो होइन, छर्न थाले भयो।
हजुर, छर्नु भयो, छर्दा भयो, छर्छु मुरी 25 पाथी गहुँ छर्छु, 5-7 पाथी वा छर्छु, 2-4 पाथी जौ छर्छु।
ए
जौ पनि हाम्रो तिल जौ नभई हुँदैन, अनि कोही माग्नेलाई एक दुई पाथी दिनुपर्छ, नाल नाता धेरै छ काठमाडौँतिर पनि।
हो नि। हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि यो भरर कोपिला आउनु थालेपछि हाम्रो एकदम छेक पर्छ, अनि यो काट्नु पनि दिन्नु।
हजुर। हस् हुन्छ, धन्यवाद यहाँलाई।
हवस् हजुर, हवस्।